फ्रिजरमा फ्रोजन मोमो छ, तर एक प्लेट मोमोको लागि मोमो पकाउने त्यो ठुलो ठुलो भाँडा चाहिँ माझ्न मन छैन भने यसरी इजी एन्ड लेजी तरिकाबाट पनि मोमो पकाउन सकिन्छ। यो हो बेक्ड झोल म:म र यसको लागि मैले लिएको छु फ्रोजन चिकन मोमो। मोमोलाई चाहिँ एउटा ओभन सेफ बेकिङ डिसमा सिङ्गल लेयर बनाएर राख्ने अनि आफूलाई मनपर्ने टाइपको मोमोको अचार माथिबाट एड गरिदिने। अचार चाहिँ अलि पातलो नै बनाउने, किनकि पाकेपछि चाहिँ यो अलि बाक्लो हुन्छ। मैले चाहिँ यो गोलभेडाको मात्रा कम भएको अनि भटमास, बदाम, सिलाम र तिल बेस भएको यो सिम्पल अचार बनाएँ। अब एल्युमिनियम फोइलले राम्ररी कभर गरिदिने अनि 375 डिग्रीमा 30 मिनटको लागि बेक गरिदिने। र यदि भर्खरै बनाएको अनि फ्रिज नगरेको मोमो युज गर्दै हुनुहुन्छ भने चाहिँ 20 मिनटको लागि मात्र बेक गरे हुन्छ। यो बेक भइसकेपछि चाहिँ आफ्नो इच्छा अनुसार माथिबाट गार्निसहरू एड गर्न सकिन्छ। मैले चाहिँ मसिनो गरेर चप गरेको धनियाँ अनि भुटेको कालो तिल र चिल्ली ओइल राखेँ। अब प्लेटमा ट्रान्सफर गरेर खान सक्नुहुन्छ, तर मलाई चाहिँ एकदम भोक लागेको भएर खान हतार भइसकेको थियो, त्यही भएर यसैबाट झिकेर गमगम खाइदिएँ।